आदरणीय दर्शक महानुभावहरू, यतिखेर हेरिराख्नु भएको छ उलारी अनलाइन टिभी। सधैँ चाहिँ नयाँ विषय फरक वस्तु देखाउँदै आइरहेछौँ। आज पनि तपाईँलाई हामी उलारी 9 आमबाडी स्थित खेल मैदानमा भएको चासङ तगमा 2076 सालमा भएको सांस्कृतिक कार्यक्रमको तपाईँलाई केही भिडियो देखाउँदैछौँ, जहाँ तपाईँको लिम्बू समुदायहरूको एउटा मन्दिर पनि उद्घाटन भएको छ, त्यो मन्दिरको पनि भिडियो देखाउनेछौँ। त्यस्तै बाल गायिका माङगेना लिम्बूको प्रस्तुति पनि देखाउनेछौँ भने सुनिता मिभक गायकको पनि गीत प्रस्तुति देखाउनेछौँ। आयोजक भनेको किराँत याक्थुङ चुम्लुङले उलारीले गरेको हो। इन्द्र मोक्तान जो उलारी निवासी हुनुहुन्छ, उहाँले मुक्तक पनि प्रस्तुत गर्नुभएको छ। त्यो मुक्तक पनि तपाईँ हामीलाई यो भिडियोमा हेर्न सक्नुहुनेछ। अनि यसमा तपाईँ विभिन्न खेल तमासाहरू कसरी भइरहेछन्, कस्तो भएको छ, सम्पूर्ण भिडियो तपाईँले जानकारी यो भिडियोमा देख्न सक्नुहुन्छ। पुरा भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनुहोला। हजुरको सुझाव सल्लाह हामीलाई एकदम खाँचो छ।
लाग्यो।
मुटु दुख्छ उसलाई देखेपछि
कस्तो लाग्यो? नानीको अलिक स्लो गीत मात्रै छ कि लिम्बू गानामा। एउटा ल अन्तिम, ओके।
अहिले म मेरो आफ्नो गीत गाएर सुनाउन चाहन्छु। मैले अघि पनि यो प्रस्तुत गरिसकेको छु। मेरो लिम्बू गीत अरू कुनै छैन, छनु त छ तर ट्याक्कै ल्याएको छैन मैले। त्यही पनि म अर्को गीत गाएर सुनाउन चाहन्छु। अर्को गीत, अघिकै गीत भन्नाले यो आफ्नै गीत हो। त्यो चाहिँ मेरो सुनिता दिदीले मैले गाएको गीत हो।
मुक्तकको लागि आउँदै हुनुहुन्छ इन्द्र मोक्तान। सेवाहरू सेवा छेन्छेलो काशीगेले कुचुम्बो सेउपाखा आदि आदि। म तपाईँहरू बिचकै चिर परिचित नभएको म टके जेठा यहाँ तपाईँहरू समक्ष एउटा मुक्तक ल्याएर आएको छु। जसले मलाई मुटु दिन्छ म उसलाई कलेजो दिन्छु, जसले मलाई धोका दिन्छ म उसलाई बिर्सिदिन्छु। बिर्सिन पनि सकिनँ भने नि यो टके जेठाले रक्सी पिउँछु।
दृश्यमा देखिराख्नु भएको तपाईँले अहिले धान नाच देखिराख्नु भएको छ। धान नाच कसरी नाचिन्छ, के गरिन्छ, यो भिडियोमा तपाईँले सम्पूर्ण देख्न सक्नुहुन्छ। धान नाचको पनि राम्रो गरेको मैले देखेँ। गायिकाले गर्नुभएको काम पनि एकदम ठिक छ, एकदम मन पर्यो। तपाईँहरूले पनि आएर यहाँ मनोरञ्जन गर्न सक्नुपर्ने हुन्छ। आउनुहोस्, मनोरञ्जन गर्नुहोस्, समयको पनि सदुपयोग हुनेछ। आयोजक किराँत याक्थुङ चुम्लुङ उलारीको अनुसार मेला मङ्सिर 26, 27 र 28 गते लाग्नेछ र विभिन्न खेल तमासाको साथै तपाईँको नयाँ नयाँ कलाकारहरू पनि आउनेछ।
आएर मनोरञ्जन गर्नुहोस्। हाम्रो संस्कृति, हाम्रो पहिचान हामीले बचाउनुपर्छ, जगेर्ना गर्नुपर्छ। यसमा सरकारको पनि ध्यान जानेछ भन्ने हामीले आशा गरेका छौँ। नगरले गरेको सराहनीय कामलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यस्तै फरक फरक भिन्न तपाईँलाई नयाँ नयाँ जानकारी दिने हाम्रो काम त निरन्तर लागिराख्नेछ। तपाईँसँग प्रतिभा छ भने हामीलाई कल गर्न सक्नुहुन्छ या मेल गर्न सक्नुहुन्छ। तपाईँको प्रतिभा पहिचान गर्ने पनि हाम्रो उद्देश्य हो। यति समयभरि भिडियो हेरेर सहयोग गरिदिनु धन्यवाद। उलारी अनलाइन टिभी लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोस्। धन्यवाद।